ट्राभल गर्दा चाहिँ यो कुराहरू चाहिँ एकदम फेस गरिरहेको हुन्छ होइन। लाइक स्पेसली मैले चाहिँ होइन पर्मिटको लागि आएको थिएँ एन्ड उहाँ चाहिँ लिभमा हुनुभएको रहेछ। जिन्दगीमा काण्डै काण्ड। ओके गाइस, फाइनली रुम मिलेको छ मलाई होइन, एन्ड धेरै धेरै सस्तोमा भनौँ। एन्ड सो 2 घन्टाको बादमा ढुन्डा ढुन्डा लगभग अहिले 8 बजिसकेको छ and finally I got room. So अहिले एकछिन यहाँ कुरिरहेको थिएँ। एन्ड स्पेसली यो जुन रुम मलाई अहिले मिलेको छ, जुन होटल छ, अनि यो होटलको जो ओनर हुनुहुन्छ उहाँ चाहिँ नेपाली हुनुहुन्छ। सो उहाँ दाजुलाई पनि म तपाईँसँग मिलाउनेछु। सो उहाँ चाहिँ गुल्मीबाट हुनुहुन्छ। गुल्मी I think it's कता पूर्व नै पश्चिमबाट पर्छ होइन गुल्मी। एन्ड म उहाँसँग मिलाउँछु। सो ओके दाजु, अनि हजुरको पहिला शुभ नाम?
राजु।
हजुर?
राजु थापा।
ओके, राजु थापा हुनुहुन्छ। अनि उहाँ चाहिँ स्पेसली दिमापुर, नागाल्यान्डको जुन दिमापुर भन्ने प्लेस छ, यहाँनिर चाहिँ उहाँको होटल छ, राज होटल भन्ने छ। यदि तपाईँ जति पनि हाम्रो नेपाली दाजुहरू जति पनि हुनुहुन्छ, अब नागाल्यान्ड दिमापुरमा घुम्न आउनुहुन्छ भने प्लिज यहाँ एकचोटि आउनु होला, मजाले आउनुहोस्। यहाँ दाजु हुनुहुन्छ अनि सबै कुराहरू तपाईँहरूलाई चाहिँ यहाँनिर एक्सप्लोर गरिदिन्छ। अनि तपाईँले एन्ड अब यदि तपाईँ कोही नेपाली दाजुहरू भनौँ न दिदीहरू कोही यहाँनिर आउनुहुन्छ भने उहाँलाई चाहिँ मिलाएर दिनु होला होइन। अब किनभने अब यो अलिकति दिमापुर एकदम भनौँ महँगो एरिया पनि हो। एन्ड त्यही भएको कारणले सो गाइस तपाईँहरू आउन सक्नुहुन्छ। ओके गाइस, यो चाहिँ रुम हो होइन। एन्ड मलाई परेको छ पर नाइट 400 रुपिस, सो 400 रुपियाँ। एन्ड सो आज चाहिँ म यहीँ टाइम स्पेन्ड गर्नेछु आजको रातमा। एन्ड यही हो। सो ओके गाइस, यही हो मेन कुरा चाहिँ। अब स्पेसली दिमापुरको बारेमा बताउनु पर्दा चाहिँ अब नागाल्यान्ड होइन, यो चाहिँ नागाल्यान्डको उसमा पर्छ दिमापुर। एन्ड यो सिटी चाहिँ एकदम ठुलो पनि छ यहाँनिर होइन। एन्ड सो आज चाहिँ म एक्सप्लोर गर्ने म प्रयास गर्छु। सो मेरो एक्सप्लोर गर्ने चाहिँ अब जस्तो मेन चाहिँ अब दिमापुर भनेको चाहिँ एउटा मार्केट चाहिँ एकदम यहाँनिर मार्केट चाहिँ एकदम फेमस छ यो ठाउँमा चाहिँ। एन्ड सो त्यही भएको कारणले गर्दा चाहिँ सुपर मार्केट भन्ने एउटा मार्केट छ होइन। एन्ड त्यो मार्केटमा चाहिँ खास बुधबार मात्रै चल्छ त्यो market. And more specially Naga. So तपाईँले चाहिँ यहाँनिर सबै कुराहरू खाएको पाउनुहुन्छ, जस्तै अब कुकुर भयो, पोर्क भयो, बिफ भयो होइन, अनि फ्रग भयो, एन्ड वर्म भयो, लाइक किराहरू भयो, सबै कुरा यहाँ चाहिँ in Naga, like specially in Naga so तपाईँले यहाँनिर पाउनुहुन्छ। सो मेरो चाहिँ एक्सप्लोर गर्ने चाहना थियो। सो मेबी I think म मार्केट, सुपर मार्केट पनि घुम्न जान्छु। सो आज चाहिँ लाग्दैन होइन, मेन स्पेसली चाहिँ बुधबार लाग्थ्यो त्यो मार्केट। सो आज चाहिँ बिहिबार भएको कारणले गर्दा चाहिँ let's see होइन आज कति पाउँछ। एन्ड then अर्को मेरो इम्पोर्टेन्ट काम भनेको चाहिँ के भन्छ चाहिँ पर्मिट। सो आज म पर्मिट गरेर पर्मिट पनि लिनेछु, लाइक 15 डेज 1 मन्थको। एन्ड कति रुपियाँ के लाग्यो सबै म तपाईँलाई अपडेट पनि गर्नेछु। सो यही हो मेरो रुम, म आज यहीँ रेस्ट गर्नेछु। एन्ड अल्सो केही कुराहरू प्रिपेरेसन पनि गरिरहेको छु यहाँनिर। एन्ड थोरै नागाल्यान्ड दिमापुरको बारेमा यसो लेखेको थिएँ एन्ड फर अपडेट्स, किनभने यहाँ चाहिँ के के स्पेसल छ भन्ने कुराहरू। एन्ड अल्सो यहाँनिर चाहिँ म नागा टिपिकल फुड चाहिँ म ट्राई गर्नेछु। एन्ड let's see कस्तो हुन्छ होइन, किन स्पेसली नागामा आइसकेपछि होइन नागा फुड चाहिँ ट्राई गर्नुपर्छ। सो तपाईँलाई म बताउनेछु यहाँको कस्तो खालको खाना छ। अनि specially and also in Naga, so you will find here like King Chilli भनेर एउटा नाम छ होइन, एक्ज्याक्टली त्यो नाम चाहिँ थाहा भएन, किङ चिल्ली भन्ने छ होइन। सो यहाँनिर चाहिँ सबै नर्थ इस्टको चाहिँ अब तपाईँले हेर्नुभयो भने जस्तै आसाम, मेघालय, यो नागाल्यान्ड, मिजोरम एन्ड अरुणाचल प्रदेश अनि मणिपुर। सो यहाँनिर चाहिँ आफ्नो आफ्नो डेफिनेसन छ, सबैले सबै आफ्नो आफ्नो स्टेटमा चाहिँ के भन्दाखेरि सो मेरो स्टेटको चाहिँ यहाँनिर खुर्सानी चाहिँ एकदम पिरो छ भन्ने कुराहरू छ होइन। एन्ड सो एन्ड नागाल्यान्डमा चाहिँ हाम्रो स्टेटको चाहिँ खुर्सानी पिरो छ, अर्को स्टेटले भन्छ हाम्रो खुर्सानी पिरो छ, फेरि कम्पिटिसन होइन। सो त्यही भएको कारणले गर्दा एन्ड सो म तपाईँलाई मार्केट सक्दो म प्रयास गर्नेछु आज घुमाउनको लागि। एन्ड भोलि यहाँबाट म निस्किन्छु कोहिमाको लागि। सो कोहिमा यहाँबाट लगभग कति 2 आवर्स लाग्छ, it's like 80 kilometer 90 kilometer. So let's see अब भोलिको दिन चाहिँ के हुन्छ, म त्यो अनुसार म तपाईँलाई अपडेट गर्नेछु। सो आज तपाईँलाई म मार्केट घुमाउँछु, प्लस यहाँ चाहिँ पर्मिट लिनुपर्ने छ, पर्मिट पनि लिएर म तपाईँलाई सबै कुरा बताउँछु। सो अहिलेलाई थोरै म फ्रेस हुन्छु, फ्रेस हुनेको बादमा फेरि म तपाईँसँग मिल्नेछु। सो गाइस, अब यहाँबाट निस्केको छु मार्केट एक्सप्लोर गर्नको लागि। एन्ड अब यहाँबाट सो अहिले अब लगभग 10 बज्न लागिसकेको छ। अनि पहिला चाहिँ म जान्छु पर्मिटको लागि, त्यहाँ कुरा गर्नको लागि। एन्ड सो त्यसपछि मार्केट एक्सप्लोर गर्नेछु। 10 बजिसकेको छ, अहिलेसम्म मार्केटहरू कुनै पनि ओपन भएको छैन, तपाईँले देख्न सक्नुहुन्छ होइन, पुरा अहिलेसम्म बन्दैछ मार्केटहरू। सो के गाइस, अहिले फाइनली म यो नागाल्यान्ड जो टुरिज्मको अफिस छ होइन, जो पर्मिट लिने अफिस छ, यो अफिसमा आएको छु। एन्ड सो अहिले चाहिँ अफिसमा कोही पनि छैन, खाली छ। एन्ड म वेट गरिरहेको छु। सो त्यही हो मेन चाहिँ पर्मिट चाहिँ अब यहाँ मैले लिनु पर्छ कि पर्दैन भनेर। सो सम अफ लाइक हुन्छ नि, अरूहरूले चाहिँ मलाई के भन्ने थियो नि, सो नेपालीहरूलाई चाहिँ पर्मिट पर्दैन भन्दै थियो। So just for the like हुन्छ नि अब स्योरको लागि चाहिँ अब यहाँनिर आएको छु। एन्ड सो अब यहाँबाट चाहिँ पर्मिट लिन्छु होइन। एन्ड किनभने फेरि अब आधी बाटोमा रोकेर चेकिङ गर्दाखेरि पर्मिट खै भनेर सोध्यो भने त सो मैले त देखाउनु पर्छ नि त। एन्ड त्यही भएर सो अहिले यहाँ आएको छु, I'm waiting. So के हुन्छ त्यही अनुसार म तपाईँलाई बताउनेछु। त्यही हो, एक्चुली टुरिस्ट पर्मिटको लागि चाहिँ मैले अनलाइनबाट पनि गर्न सक्थेँ। के भयो भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ भिजा माग्यो होइन। सो पासपोर्ट लाइक पासपोर्टहरू एप्लाई गर्दा चाहिँ भिजा माग्यो। सो भिजा अब हामीलाई त इन्डियाको लागि भिजा चाहिँदैन। सो त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ अफलाइनको लागि भनौँ न डाइरेक्ट अफिसमा चाहिँ गरिरहेको छु। एन्ड if you like यदि तपाईँ नागाल्यान्डको यो दिमापुरमा हुनुहुन्छ भने यो ठ्याक्कै कहाँ भन्दाखेरि चाहिँ यो रेलवे स्टेसनको ठ्याक्कै अपोजिट यहाँनिर चाहिँ यो कुन चाहिँ टुरिस्ट लज भन्ने छ होइन। टुरिस्ट लज भन्ने चाहिँ यो चाहिँ गभर्मेन्टले प्रोभाइड गरेको यो टुरिस्ट लज होइन। सो तपाईँले चाहिँ टुरिस्ट लजमा चाहिँ यहाँनिर नन एसी चाहिँ तपाईँलाई 600 रुपियाँ लिन्छ भने एसीवाला चाहिँ तपाईँलाई कम्तीमा पनि कति 1000देखि 1500 लिन्छ एसीवाला। नन एसी तपाईँले लिनुभयो भने चाहिँ 600 रुपियाँ लिन्छ। सो यो चाहिँ गभर्मेन्टबाट प्रोभाइड गरेको टुरिज्म, स्पेसली नागाल्यान्ड गभर्मेन्ट टुरिज्मले चाहिँ प्रोभाइड गरेको। सो मैले भने लोकेसन चाहिँ तपाईँलाई चाहिन्छ भने सो दिमापुर तपाईँ दिमापुरको इन्ट्री गर्दै हुनुहुन्छ भने सो ठ्याक्कै रेलवे स्टेसनको अपोजिट यहाँनिर तपाईँले यो पर्मिटको लागि तपाईँले यहाँ लिन सक्नुहुन्छ। स्पेसली फर the Nepalese होइन, नेपालीहरू जतिजना घुम्न आउनुहुन्छ होइन, तपाईँहरू चाहिँ पर्मिट यहाँ लिनुपर्ने हुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर त्यो पिक्चर्समा पनि छ नागाल्यान्ड भनेर लेखेको छ, welcome to Nagaland land of festival. So okay guys, यो चाहिँ बाहिरबाट देख्न सक्नुहुन्छ, यो बाहिरको फ्रेम हो। यो चाहिँ जुन पर्मिट लिने यो चाहिँ नागाल्यान्डको जुन अफिस छ होइन, पर्मिट लिने अफिस यो भयो। सो यही हो मेन द्वार चाहिँ यो छ होइन। यहाँनिर अगाडि यो टुरिस्ट लज भयो एन्ड यो लज भयो। यो लज देख्न सक्नुहुन्छ, यो चाहिँ लज गभर्मेन्टबाट, नागाल्यान्ड गभर्मेन्टबाट प्रोभाइड गरेको लज हो। सो एकदम राम्रो छ। सो ओके गाइस, एकदम लाइक हुन्छ नि अब ट्राभल गर्दा चाहिँ यो कुराहरू चाहिँ एकदम फेस गरिरहन्छ होइन, लाइक हामीहरू लाइक स्पेसली मैले चाहिँ होइन। एन्ड सो पर्मिटको लागि आएको थिएँ। एन्ड जो यहाँको दिदी हुनुहुन्छ होइन, जो म्याम हुनुहुन्छ, अहिले उहाँ चाहिँ लिभमा हुनुभएको रहेछ। सो एन्ड भनौँ न अब पर्मिटको लागि एकदम टेन्सन भइरहेको थियो, तर फाइनली अनलाइनको थ्रुबाट भएको छ। And so I send my document होइन, मेरो डकुमेन्ट चाहिँ मैले अनलाइनबाट सेन्ड गर्थेँ। सो अहिले चाहिँ मेरो अनलाइनबाट काम हुँदैछ। सो उहाँ चाहिँ घरबाटै मेरो काम गरिदिँदै हुनुहुन्छ। My God, like हुन्छ नि अब यो पर्मिटको लागि मलाई लगभग लाइक भोलि पनि कुर्नुपर्ने हुन्थ्यो। एन्ड लाइक खर्चै खर्च खर्चै खर्च। So I don't want to म लाइक हुन्छ नि अब खर्च गर्न चाहदिनँ होइन। सो जति सक्दो भनौँ न price like as a budget travels, so मनीको एकदम भ्यालु हुन्छ त्यो भएको कारणले। सो फाइनली मेरो चाहिँ अब यहाँ पर्मिट बन्दैछ एन्ड अफिस पुरै खाली छ यहाँनिर। सो दिदी हुनुहुन्न त्यो भएको कारणले। सो यही हो, काण्डै काण्ड, जिन्दगीमा काण्डै काण्ड। सो अहिलेसम्म म नर्थ इस्ट आएँ होइन, जो अब आसाम र मेघालयको जुन झगडा भयो त्यो काण्ड, अब यहाँ पर्मिटको लागि एकदम लाइक हुन्छ नि अब नमिला नमिला जस्तो भइरहेको थियो, फेरि मिल्यो अब भनौँ न काण्डै काण्ड अब। सो एनिवे के छैन, it's all about experience होइन, अब एक्सपिरियन्स लिने हो। सो यही हो। एन्ड अब यो पर्मिटको सबै कामहरू भइसकेपछि एन्ड then म चाहिँ तल जान्छु। यो तल यो सुपर मार्केट छ एन्ड सुपर मार्केट जति सक्छु म एक्सप्लोर गर्छु होइन। अब सुपर मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब स्पेसली वेनसडेको दिनमा लाग्छ होइन, बुधबार। एन्ड यहाँ चाहिँ अब वेनसडेमा चाहिँ पुरा लाग्छ, अब फुल बजार लाग्छ। अब किनभने यहाँनिर चाहिँ कस्तो हुन्छ भने यो मार्केटमा चाहिँ तपाईँको विभिन्न लाइक हुन्छ गाउँ गाउँबाट चाहिँ पुरा सामानहरू ल्याएर चाहिँ यो मेन जो मार्केट छ यहाँनिर जुन दिमापुरको जुन मेरो मार्केट छ यहाँनिर चाहिँ उहाँहरूले यहाँनिर चाहिँ ट्रेड गर्नुहुन्छ होइन, सेल गर्नुहुन्छ। एन्ड सो यसरी चाहिँ यहाँको चाहिँ ट्रेडहरू चलिरहेको हुन्छ होइन। यहाँ चाहिँ यसरी बजारहरू चाहिँ मार्केटहरू चाहिँ चल्छ। सो बजारबाट चाहिँ सरी गाउँबाट चाहिँ सामानहरू ल्याएर चाहिँ यहाँनिर गाउँको मान्छेहरूले चाहिँ यहाँनिर चाहिँ ट्रेड गर्छ अनि यसरी चाहिँ चलिरहेको हुन्छ। सो त्यो दिन चाहिँ मेन मार्केट चाहिँ अब वेनसडे लाग्छ। एन्ड सो आज चाहिँ थर्सडे भयो एन्ड हिजो जो मेनमा मार्केट थियो अब मैले मिस गरिहालेँ। सो एनिवे आज थर्सडे, अब कतिको बजार लगाइरहेको छ अब गएर म सानो एक्सप्लोर गर्नु खोज्छु। एन्ड नागाल्यान्ड एन्ड सो नागाल्यान्डमा चाहिँ अब भनौँ न यहाँनिर चाहिँ मार्केटमा जुन यहाँको मान्छेहरू छ सो उहाँहरूले चाहिँ सबै कुराहरू खान्छ होइन। एन्ड चाहिँ अब जस्तो भयो है अब भेकुदा भयो अनि कुकुर भयो अनि पोर्क भयो बिफ भयो होइन, अनि किरा फट्याङ्ग्रा भयो, जे पनि हो सबै उहाँ चाहिँ यहाँको जुन नागाको उयोहरूले चाहिँ यहाँनिर खान्छ होइन। एन्ड सो यही हो, जति सक्दो म एक्सप्लोर गर्ने प्रयास गर्छु, देखाउने प्रयास गर्छु किनभने सो ओके गाइस, फाइनली पर्मिट मिलेको छ। सो एक महिनाको लागि, अब एक महिनासम्म म जहाँ पनि जान सक्छु, मजाले घुम्न सक्छु इन नागाल्यान्ड। एन्ड then यही हो मेन कुरा। And so thank you so much ma'am for the help. So अनलाइनबाट पनि मेरो काम भयो। एन्ड सो फाइनली अहिले चाहिँ यो लज देख्नु भएको छ, यो टुरिस्ट लज। यो टुरिस्ट लज चाहिँ हाम्रो यो नागाको गभर्मेन्टबाट चाहिँ प्रोभाइड गरेको होइन। So you can come here. So यो भइहाल्यो मेन इन्ट्रान्स होइन। सो ठ्याक्कै अपोजिट, यो ठ्याक्कै उसको अपोजिटमा पर्छ, यो रेलवे स्टेसनको अपोजिटमा पर्छ। सो अहिले चाहिँ म यहाँनिर इन्क्वायरीको लागि यो बस स्ट्यान्डमा आएको छु होइन।
यो चाहिँ नागाल्यान्ड यो जुन स्टेटको यो ट्रान्सपोर्टेसन छ जो गभर्मेन्टबाट, यो चाहिँ यसबाट हामीले ट्राभल गऱ्यो भने चाहिँ सस्तो पर्छ। सो दिमापुर टु कोहिमा, सो यदि तपाईँ कोहिमा जाँदै हुनुहुन्छ भने सो यहाँ चाहिँ लगभग कति 6 बजेदेखि 2 बजीसम्म चाहिँ बस एभाइलेबल हुन्छ होइन। एन्ड सो अनि बसको चाहिँ 100 रुपियाँ लिन्छ टिकट, पर टिकट 100 रुपियाँ। एन्ड तपाईँ यदि बसबाट चाहनुहुन्छ भने चाहिँ पर पर्सन 100 रुपियाँ लिन्छ। सो 6 बजेदेखि शामको सरी 2 बजीसम्म चाहिँ तपाईँले bus you have to come here, like तपाईँ चाहिँ 2 बजीसम्म चाहिँ यहाँ आइसक्नुपर्ने हुन्छ यदि तपाईँको बस चाहिन्छ भने यहाँबाट। सो के गाइस, यही हो नागाल्यान्ड स्टेट ट्रान्सपोर्ट है, यहाँबाटै पनि छ गभर्मेन्ट बसको। एन्ड सो गभर्मेन्ट सरी बसको पनि इन्क्वायरी भयो, मेरो पर्मिट पनि भयो। सर भोक लागेको छ, अब एकचोटि तल गएर चाहिँ एउटा स्पेसल ठाउँ छ भन्छ होइन, सो त्यहाँनिर गएर चाहिँ म खाने प्रयास गर्छु। अब म खाना खान जाँदैछु अनि स्पेसली आज चाहिँ नागा टिपिकल फुड खाना जाँदैछु, मैले टेस्ट गर्न जाँदैछु। सो दिपान्सु भाइ जो रोमेटिक इन्डियन हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदम चाहिँ नागा बोल भन्ने एउटा के अरे यो होटेल छ, त्यहाँ गएर चाहिँ खानुभएको थियो। सो म पनि त्यहाँ गएर म टेस्ट गर्नेछु। अनि यो चाहिँ अहिले यो भयो ट्राफिक, नागाल्यान्डको ट्राफिक चलिरहेको छ। एन्ड अल्सो गाइज के अरे अब कम्पेरिजन गर्दा चाहिँ होइन, नर्थ इस्टको चाहिँ जुन मेन यहाँको अब तपाईँले हेर्नुभयो भने चाहिँ यहाँको जुन जति पनि ट्राफिक हुन्छ होइन, एकदम अर्गनाइज भनौँ न। यहाँको जुन अब गाडीहरू धेरै होइन, अब जस्तो अब हाम्रो अरू सिटीहरूमा गयो भने जस्तै एकदम हर्न बजाउने, एकदम डिस्टर्ब भएर नि होइन। सो हर्न बजाउँदा कति साह्रो पुरा डिस्टर्ब भएर हुन्छ नि, तर यहाँ त्यस्तो छैन, एकदम हर्न बजाउँदैन, एकदम राम्रोसँग पोलाइटली होइन गाडी चलाउँछ। एन्ड यो ओभरटेक भन्ने कुरा गर्दै गर्दैन। सो यहाँको ट्राफिक चाहिँ एकदम राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ पुरा एकदम आरामसँग आफ्नो लाइनमा हुन्छ होइन, ओभरटेक भन्ने कुरा छँदै छैन। सो त्यही भएर चाहिँ जाम बेसी हुँदैन, यहाँको चाहिँ एकदम राम्रो भनौँ मेन ट्राफिक रुल्स चाहिँ फलो एकदम। So okay guys, finally so म यहाँ आइसकेको छु the Naga बोल जो रेस्टुरेन्ट छ। एन्ड यदि तपाईँ दिमापुरमा हुनुहुन्छ भने नागाको स्पेसल फुड तपाईँलाई यहाँनिर ट्राई गर्नुहुन्छ भने so come here Naga Bowl Express. I have to go come here, sorry, it is Naga. Okay guys, finally म यहाँ आइसकेको छु। एन्ड मेन्यु यहाँ देख्न सक्नुहुन्छ नागा बोल एक्सप्रेस होइन, देख्न सक्नुहुन्छ। सो खानाको कम्पेरिजन गर्नुपर्दा चाहिँ यहाँ चाहिँ एकदम सस्तो छ होइन। एन्ड सो हाम्रो नोमेटिक इन्डियन जो हुनुहुन्छ, हाम्रो नोमेटिक इन्डियन दिपान्सु भाइ, सो उहाँले चाहिँ रिकमेन्ड गर्नुभएको छ, यदि तपाईँ इम्फाल सरी यदि तपाईँ दिमापुरमा नागाल्यान्ड दिमापुरमा आउनुहुन्छ भने सो you can like यहाँ आएर चाहिँ मजाले फुडको जुन नागाको जुन स्पेसल डिस छ होइन, जो कल्चरल डिस छ, यहाँ आएर चाहिँ मजाले खान सक्नुहुन्छ भने। सो यही हो। एन्ड आज चाहिँ म टेस्ट गर्न जाँदैछु। And thank you so much Dipanshu भाइ फर this like हुन्छ recommend. So I'm come here and so I will taste like म नागा थाली खाँदैछु होइन, नागा थाली 190 रुपिस। सो आज चाहिँ म टेस्ट गर्न जाँदैछु and this is my first time. So नागाल्यान्डमा आएको बेलामा किन नागा फुड ट्राई नगर्ने होइन त। सो यो मौका यो अवसर गुमाउनु हुँदैन। सो जाँदैछु खानालाई। So okay guys, finally Naga food is here and यो चाहिँ नागा टिपिकल फुड बोल्छ होइन। सो यो चाहिँ ब्राउन राइस एन्ड यो चाहिँ नागाल्यान्डको ब्राउन राइस भयो। एन्ड यो चाहिँ नागाल्यान्डहरूले चाहिँ जो बोइल्ड युज गर्छ, बोइल्ड खाना युज गर्छ होइन। यो चाहिँ बन्दाकोपी भयो, यो इस्कुस भयो। एन्ड then यो मैले मिट मगाएको छु। एन्ड then मलाई चाहिँ यहाँ दिदीले चाहिँ यो रिकमेन्ड गर्नुभयो कि यो चाहिँ नागाको स्पेसल यो पोर्क मिट हो भनेर होइन। यो चाहिँ I want to take this one and dal and यो खुर्सानी एकदमै भयो, अचार भयो, so brown rice and so यही हो नागा फुड म टेस्ट गर्न जाँदैछु। सो स्पेसली नागामा ज्यादा तेलहरू युज गर्दैन एन्ड यहाँ चाहिँ एकदम बोइल्ड खाना यहाँ खाने गर्छ होइन यहाँनिर चाहिँ। सो त्यही भएको कारणले चाहिँ यहाँको चाहिँ जुन भनौँ न यहाँको चाहिँ सबै बोइल्ड नै युज गर्छ र बोइल्ड एन्ड बोइल्ड खाना युज गर्छ। सो ओके गाइस, यो चाहिँ के चल्ने तितो टाइपको रहेछ, यो चाहिँ करेला होइन। नागा फुड ट्राई गर्नु भएपछि चाहिँ नागा फुड ट्राई गरेको